मलाई त बर्थडेको त केही एक्साइटमेन्ट छैन कि। मलाई केही एक्साइटमेन्ट छ, म चाहिँ थाहा पाएँ कि।
तर थाहा थियो तिमीले म आएको भनेर। थाहा पाएँ, थाहा नभए जस्तो गरिदेऊ। म त जान्छु फर्केर मेरो लगेज। एकदमै टफ हाइस्ट। अनि एकदमै रमाइलो हुनेवाला छ। लास्ट टाइम पनि म एकचोटि उसलाई सोनुलाई यहाँ लिस्बनबाट सरप्राइज दिन गएको थिएँ। ऊ एकदमै सक भएको थियो क्या। अनि आज चाहिँ उसलाई खासमा थाहा छैन। मैले चाहिँ के भनेको छु भने बिहान म एकदमै बिरामी छु, गाह्रो भइरहेछ, हिजो कामदेखि नै अलिक ग्यास्ट्रिक बढेर पेट दुखिरहेछ, मेडिकल गएको काममा बिजी छु भन्दै थियो। अनि उसले चाहिँ पत्याइसकेको छ क्या। अनि म चाहिँ अब मेरो चाहिँ यहाँको बस टिकट चाहिँ कति भने 3:45को छ। अनि म त्यहाँनिर समथिङ 8 बजे पुग्नेछु। उसको 8 बजे छुट्टी हुन्छ, ऊ सायद अनि म चाहिँ अहिले हल्का सामानहरू पनि किनेर आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो भद्रगोल सामानहरू होइन। खासमा ऊ चाहिँ यहाँ लिस्बनभन्दा 4 घन्टा टाढा बस्छ। अनि अलिकति नेपाल जस्तै नेचुरल ठाउँहरू छ एकदम होइन, डाँडा काँडा रमाइलो छ। मलाई चाहिँ एकदम जान मनपर्छ क्या त्यस्तो ठाउँहरूमा। अनि ठ्याक्कै उसको बर्थडे नि पर्सि हो, अनि भोलि उसको छुट्टी छ एक दिन मात्र। अनि आज गएर अनि भोलि हल्का सेलिब्रेट गर्नेछौँ। त्यस्तै हो हेर्नु गाइजहरू, परदेशको ठाउँमा होइन, कसैको छुट्टी मिल्छ कसैको मिल्दैन, टाइम मिलाउन नि एकदमै गाह्रो हुन्छ। अनि म चाहिँ यसो हल्का टाइम मिलाएर आज जाँदैछु। फाइनली म चाहिँ सबै रेडी भएर म चाहिँ निस्किसकेको छु ट्याक्सीमा। पनि यहीँबाट लगेको, अब देखिँदैन होला बेलुकासम्म पुग्दाखेरि चाहिँ। अनि म चाहिँ जाँदैछु, मार्केस पम्बल आइसक्यो। आज चाहिँ बल्ल बल्ल कति दिनपछि घाम लागिरहेछ क्या। अस्तिसम्म है पुरै पानी परेको परेको थियो, दिनकै दिनकै पानी। आज चाहिँ घाम लागिरहेछ, भोलि पनि घाम लागे त रमाइलो हुन्थ्यो। फाइनली बस स्टप पनि आइसकेको छु म। म चाहिँ एकछिन वेटिङमा बसिरहेको छु। टिकट छ मेरो यहाँ। के चाहिँ यता राखेको छ मान्छे, अर्को मान्छे बस्छ कि बस्दैन हो। म एक्लै बस्छ भने त ठिकै हुन्थ्यो, यहाँ सामान राख्नु सजिलो हुन्थ्यो मलाई। यो चाहिँ लिस्बनको सेत्रोएसको बस स्टप हो। फाइनली म चाहिँ कोइम्ब्रा आइसकेँ। यो चाहिँ मेन चोक। अब यहाँबाट लगभग त्यस्तै 2 घन्टा लाग्छ होला। म चाहिँ बसबाट झरेर अब जाँदैछु माथि। यहाँबाट त्यस्तै 15 मिनट जति लाग्छ सोनुको घर पुग्न। ओ त्यो माथि देखेको ठाउँमा पुग्नु छ। फाइनली म चाहिँ रुममा आइसकेको छु। थाहा छैन उसको होटलै माथि हो नि त। म त कस्तो माथिको होटलमा पो गएछु क्या सरासरी अगाडि। फेरि लगेज यत्रो ठुलो बल्ल घिसार्दै घिसार्दै तल झरेको पानी परिरहेको रहेछ कि लास्ट। म चाहिँ बसको पनि ड्युटीबाट आउने बेला भइसक्यो होला। ढोका चाहिँ कसरी खोलेको भन्नुहुन्छ होला, उसको ढोका चाहिँ यहाँ खुल्लै हुन्छ कि भन्ने थियो पहिला मलाई, त्यही भएर सजिलो भयो मलाई। पहिले पनि एकचोटि आएको हो नि त, त्यही भएर। कतिखेर आउँछ के गर्ने, म भोक लागिरहेको छ। बिहानदेखि 3-4वटा मोमो खाइदिएँ, केही खाएन। अब भोक लागिरहेको छु, आमा बसिरहेको छु म चाहिँ यहाँ। आउँछ आज कस्टमर धेरै छ भन्ने थियो क्या, 9 बज्छ होला भन्ने थियो। म यहाँ कुरेको छु लाइट उघारेर, मान्छे आउँदैन त।
तिमीलाई पापी, तिमीलाई पाप लाग्छ है।
तिमीले थाहा पाएको हो म आएको भनेर? थाहा पायो, थाहा भएको मलाई थाहा छ।
मैले भ्लग गर्छु ल।
अनि म त यहाँ झर्थ्यो त नि।
कस्तो पानी छ त बाहिर मलाई
हँ? बिस्तारै आउँदैछ। म त यहाँ बस्छु होइन, यहाँ बस्छु फेरि यो बिग्रेको दुईचोटि लडी गएर फेरि उठाएँ बल्ल बल्ल।
गर्दै आएको त। यसले त अनि यस्तो मेरो नम्बर।
म त तिमी होइन घान्द्राङ घुन्द्रुङ गर्दै झर्छ होला भनेर नि। अनि आमा के छ भने म त बिरामी भएर हस्पिटलमा थिएँ नि त।
नाटक।
फाइनली आइ फेरि मैले अघि भिडियो अन गरेको होइन, मेरो चाहिँ स्टोरेज फुल भयो देखाएँ कि। अनि कता कता पुरानो भिडियो डिलिट गर्दा गर्दा गर्दाखेरि म त अनि ठ्याक्कै क्यामेरा अन गर्दा तिमी त आइ पो सकेछ। Happy birthday to you.
Birthday जाऊ भाडमे।
Happy birthday.
मलाई त बर्थडेको त केही एक्साइटमेन्ट छैन कि।
के?
बर्थडे होइन, बर्थडेको त मलाई केही एक्साइटमेन्ट छैन।
थाहा थियो तिमीले थाहा पाएपछि यस्तो हुन्छ रिस उठ्ने यहाँ।
म चाहिँ थाहा पाएँ कि।
यस्तो पनि हुन्छ छे। उता थाहा नभए जस्तो गरिदेऊ। ए म त रिस उठेर आउँछ उता जाउँ। त्यही भएर पो पैसा त त हालिदिएको।
पैसा त होइन, मैले साँच्चीकै हालिदिएको कि।
अरे अत्ते सरप्राइज गऱ्यो भनेर आउँछु त होइन, थाहा पाएर।
होइन, यस्तो भयो क्या, के भन्छ
ए छ्या बिल्ला यार कसम बिल्ला मलाई।
होइन, अनि
म त झन् पुरै सिक्रेट होला, थाहा छैन यसलाई।
म के भन्छ अरे, अघि म कामबाट आउँदा नि कि यस्तो भएको म कि लक लक काइला के भन्ने, कस्तो रियाक्ट गर्ने, म त पुरै लक लक लक।
ओइ, थाहा पाइसकेर अनि बिस्तारै आयो होला तिमी त्यहाँ।
होइन, आऊ तिमीले सुन्छ कि भनेर छ, क्यामेरा रेडी गर्दो रहेछ, क्यामेरा खिच्छ खिच्छ त।
खिचेन म त।
अनि यस्तो हुँदो रहेछ।
भिडियो नै बनाउँदैन।
यस्तो अरे के?
ए मलाई कस्तो, मलाई पो खल्लो लाग्यो।
खल्लो चाहिँ किन? मलाई म साथीलाई सरप्राइज दिँदाखेरि उल्टै सरप्राइज भएँ भनेर दिदीले टाइटल हाल्ने, तिमी चाहिँ सरप्राइज दिन आएको साथीलाई मैले उल्टै सरप्राइज दिएर टाइटल हालिदिएँ कि।
ए बा लो छ्या।
तर thank you so much.
झऱ्यो पानी नि परेछ, अलिकति परै झरेको रिस उठ्ने।
अनि म त यस्तो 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 के कता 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 एक मनले चाहिँ के 1% के अनि के आउँछ कि भन्ने मन भयो कि।
थाहा थियो तिमीले मनमा कता कता सोध्छ भनेर।
अँ, अनि तर कस्तो भयो भने चाहिँ अब हामी छुट्टी पनि भएन नि त। यस्तो बेलामा के आउला, त्यही माथि आइतबार परेको छ, अनि त्यो आउँदैन भन्ने भयो अनि।
के लाजै मर्दो भयो, किन सरप्राइज हो? म त जान्छु फर्केर, मेरो लगेज भित्र।
मलाई योसँग खान्छु बुलडक।
केसँग खाने? मलाई त यो नि धेरै पिरो हुन्छ होला। जुसै गाइज, फेरि केही नभन्नु होला।
मिठो होला।
मिठो छ।
यो चाहिँ सोनुको बर्थडे गिफ्ट हो गाइस, मैले चाहिँ केही पनि ल्याएन ल।
यो कुरा हामी चाहिँ फातिमामा आउँदैछौँ। यो कुरा चाहिँ होइन, यो कुरा चाहिँ कहाँ राख्नुहुन्छ?
भनेर प्याक गरेर राख्नु।
फ्रेम गरेर राख्नुहुन्छ, लेखेर राख्नुहुन्छ, लेखेर राख्नुहुन्छ, ट्याक्क लाएर, ट्याक्क लाएर।
त्यो कुरा चाहिँ सबैलाई बोल्न आउँदैन, सोनुलाई आउँछ, लेखेर राख्नुहोस् त्यहाँ छ।
ट्याक्क अनि ट्याक्क लाएर।
हेलो, गुड मर्निङ साथीहरू, म चाहिँ भर्खर उठेको। कस्तो देखिरहेछ मलाई?
Hello hello hello, very beautiful, एकदम राम्री। ज्योतिकोमा फेसमा पुरै ग्लो आएको छ।
गुड मर्निङ साथी।
मेरो फेसमा ग्लो छैन।
म्याउ। भर्खर उठेको, हिजोको चाउचाउ र मोमोले पेट दुखेर, ओ my goodness.
यो चाहिँ मेरो सरप्राइज ल। ए ठ्याक्क त्यो ऊ मिल्दो रहेछ, ग्रिन ग्रिन राम्रो देखाएको छ तर।
Good morning guys. ओइ पानी परेन सोनु, घाम लागिरहेछ। वाउ, कस्तो राम्रो। हेलो, गुड मर्निङ। त्यो लाउने हुन्छ।
यस्तै अनि यसमा यो उयो भेटमा त्यो लाउँछु।
कस्तो राम्रो देखिरहेछ ल। मौसम राम्रो छ आज, जाडो हुन्न। वाउ, यस्तो नेचुरल छ क्या फेरि ठाउँ चाहिँ यहाँनिर। ओ my goodness. होला बमदिया को आयो मान्छे, म त भागेँ भागेँ। अहिले हामी चाहिँ रेडी भइसक्यौँ, अब निस्किनेवाला छौँ। कुन गाउँ जाने हो थाहा छैन, अब हेरौँ मेरो फाइनल लुक्स। गुड मर्निङ। अब हामी चाहिँ हाम्रो यात्रा रहेको छ गाउँमा, कुन गाउँ कुन सिटी जाने थाहा छैन मलाई। अब सोनी चाहिँ रेडी भएर निस्किँदैछ, अब हामी जाँदैछौँ। यहाँ चाहिँ एकदमै नेचुरल छ कि ठाउँहरू, यो पनि अहिले भरे आएर यो ठाउँ घुम्नेवाला छौँ।
पहिलेको लास्ट टाइम पनि म यो ठाउँहरू घुमेको थियो। सोनु रेडी भयो, ल आऊ छिटो। राम्रो ठाउँ छ क्या, सेम मुस्ताङको जस्तै। यहाँको ठाउँ चाहिँ यस्तो राम्रो राम्रो, पानी चाहिँ हेर्नुहोस् कस्तो राम्रो क्या। ओ यो पानी खानुहुन्छ सोनु? घरहरू पनि देख्न सक्नुहुन्छ क्या, सफा सफा क्या एकदम। त्यस्तो बोतलमा पानी राख्दो रहेछ। म्याडमजी, how you feeling?
Very grateful. अनि मलाई चाहिँ एकदम मजा आइरहेछ है, मलाई चङ्गा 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 भइरहेछ। अनि यस, this is ट्याक्सीवाला।
यो ट्याक्सीवाला बाजेको घर हो?
ट्याक्सीवाला बाहिर छ होला कि?
ट्याक्सी खै हाम्रो
ट्याक्सीवाला बाजे बाहिर हुनुहुन्छ।
खै भाइ है, भाइ पनि आउने भन्दै थियो त अनि आइसक्यो।
भाइ रेडी भइसक्यो होला न।
वाउ, नाइस ठाउँ छ गाइस। यहाँ चाहिँ बुढा बुढी मान्छेहरू छन्, यस्तै छ। म पनि यहाँ चाहिँ फेरि क्या गाउँठाउँ मान्छे जस्तै क्या, एकदमै सबैजना बोल्ने, को आयो को गयो ठ्याकठुक थाहा हुने क्या। अनि यहाँ हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ चस्मा लाउँछु कि म घाममा फेरि आँखै देख्दिनँ गाइस, के गर्नु, राईको छोरी पऱ्यो, आँखा एकदमै चिम्सो छ। खोइ ट्याक्सी हो, यहीँ कुरौँ न हामी। 12 बजे नि। तिमीहरू अस्ति नै यता गएको होइन? ए यताको माथिको डाँडा
होइन, सिधै यता हो।
आऊ है यता भाइ, तल झर, यहाँ बसौँ। अस्तिको लास्ट टाइम आउँदाखेरि त यहाँ पुरै हरियाली है, फुलहरू फुलिरहेको थियो, आइरहेको थियो, पाकिरहेको थियो, चेरीहरू, नासपाती के के भन्छ। अहिले त छैन, सुक्खा भइरहेछ। यहाँ के आलु रोप्ने बेला भएछ? ए आलु चाहिँ खनेको होला, लास्ट टाइम आउँदाखेरि आलु थियो, भर्खर रोपिरह।
प्लिज जानुहोस्,
Okay, thank you madam.
Sonu पनि आउनुहोस्।
Hola.
बन्दिया लौ त। Muito neve.
माया बसेको
एउटै गरा गरा खेल्छन् डाँडा पाखा, आफ्नै गाउँ सहर आफ्नै दायाँ बायाँ, नयाँ नयाँ सजाउ है संसार।
दायाँ बायाँ एउटै संसार। छोटा गाउँमा आइसक्यौँ। यो चाहिँ एउटा छोटा गाउँ हो। यो के गाउँ अरे सोनु?
साबुगेरो, साबुगेरो यो त यहीँ तल छ।
सबकेरी हो, सबगेरो। सोनु कहाँ हिँडेको? यो
भन्छ हिँडेको बिचु निकालेर हट भनेर।
बिच मौसम चाहिँ राम्रो छ क्या आज। यस्तो ठाउँमा मान्छेहरू कति धेरै आउँदो रहेछ होइन। कस्तो राम्रो ठाउँ पनि कति धेरै हेर्न आउँदो रहेछ यहाँ त।
छ्या, चप्पल थुक्यो माथिबाट अहिले। जाउँ कि ल माथि गएर खेलाउले एकछिन। छिटो ल। सो हामी चाहिँ जो ओ लडे ज्योति। सो ओइ कुइदा आदो ओइ ज्योति। सो हामी चाहिँ अब जाँदैछौँ माथि होइन। ल टेक it. Mustang आए जस्तो फिल भइरहेछ मलाई त।
तपाईँहरू पनि आउनुहोस् है गाइस। यो चाहिँ लिस्बनदेखि 4.5 घन्टा, ए लिस्बनदेखि 4.5-5 घन्टामा आइपुग्छ।
मस्त हानु ज्योतिलाई ल।
यहाँ माथि उचाल्नु पुऱ्याइदिन्छु, पुऱ्याइदिन्छु।
ढाडमा ढाडमा ढाडमा। वा हातमा लाग्यो नि, लाग्यो।
अलिकति चिसो भयो।
हामी चाहिँ ट्याक्सीमा बसेर जाँदैछौँ। हिउँ त राम्रो रहेछ, अलिक फुसफुस। अस्तिको त साह्रो के जमेको। You are very lucky Jyoti.
Yes.
हामी छ मुस्ताङमा केटीहरू, आज हामी मुस्ताङमा। तपाईँहरू पनि आउनु होला है, सबै टुरमा छन् सबजना। हेर न त्यो गाडीभित्र कति धेरै। हामी चाहिँ अब फेरि माथि जाँदैछौँ गाउँतिर होइन। कति राम्रो देखेको है ज्योति, मनै फुरुङ्गै भयो। टाउको देखेको कता गयो ज्योति? ए देखेको कता गयो?
अघि बमिट लागेर सुतेको थिएँ, अब फेरि एकछिन फ्रेस भएको। मान्छेहरू यहीँ खेलेर बसिरहेको छ। ऊ माथि माथि हेर त ऊ। खुट्टा छ, खुट्टा बस्छ। ल मलाई अलिकति अक्सिजन कम भयो। अब हिँड्दै जाँदैछौँ, अलिकति माथि छ मेन खेल्ने ठाउँ चाहिँ। एउटा ताल रहेछ तर त्यो सानो छ। आयो है गाइस, सेरा दा इस्ट्रेला डाँडा पनि फाइनल्ली मैले चाहिँ सोचेको पनि थिएन यहाँनिर आज आइन्छ भनेर, तर सोनीले मलाई यस्तो राम्रो ठाउँमा सरप्राइज गरेको छ। Thank you माया। जस पोर्चुगलमा जो जति हुनुहुन्छ, पोर्चुगलमा आइसकेपछि चाहिँ यो ठाउँमा चाहिँ एकचोटि आउनै पर्ने हुन्छ है साथीहरू। यो ठाउँ चाहिँ मिस नगर्नु होला कृपया भन्न चाहन्छु म। हामी चाहिँ ट्याक्सीले माथि डाँडा पुर्याउने हो, अनि तलैबाट हिँड्दै आएको, अलिक गाह्रो गाह्रो पो हुने रहेछ।